प्रस्तुत छ 2077 साल माघ 25 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 7 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सधैँ आजको राशिफलको यस कार्यक्रममा पनि चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने अनिवार्यता हुँदैन, किनकि यो केवल चन्द्रमाको ग्रह गोचरका आधारमा तयार गरिन्छ। तर तपाईको जीवनमा सूर्यादि 9वटा ग्रहहरूको छुट्टा छुट्टै प्रभाव हुने गर्दछ। आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन तपाईले मेरो इमेल आइडी jkpkoirala@gmail.com मा मेल गर्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 25 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 7 तारिक प्रभाती नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज श्री षट्तिला एकादशी व्रत, यो स्मार्तहरूले लिने अर्थात् दशमी विद्धा एकादशी भद्राकरणको समाप्ति हुँदैछ एका बिहानै 6:48। आजको मुहूर्त छ कलश चक्रको। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलाका एकादशी तिथि भोलि बिहान 4:48 सम्म, त्यसपछि द्वादशी तिथि ज्येष्ठा नक्षत्र साँझ 4:43 सम्म, त्यसपछि मूल नक्षत्र चन्द्रमा वृश्चिक राशिमा साँझ 4:43 सम्म, त्यसपछि धनु राशिमा व्याघात योग दिउँसो 2:44 सम्म, त्यसपछि हर्षण योग सुरुमा बवकरण साँझ 5:47 सम्म, त्यसपछि बालवकरण भोलि बिहान 4:48 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा काण योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा आग्नेय, बारसुल पश्चिम दिशामा, काल राहु उत्तर दिशामा, नक्षत्रशूल पूर्व दिशामा। सूर्योदय बिहान 6:49, सूर्यास्त साँझ 5:48। आजका लागि अशुभ समय राहुकाल दिउँसो 4:26 देखि 5:48 सम्म, यमघण्ट दिउँसो 12:19 देखि 1:41 सम्म, गोलिकाल दिउँसो 3:03 देखि 4:26 सम्म, कालबार बेला दिउँसो 12:19 देखि 1:41 सम्म, रोगबार बेला दिउँसो 3:03 देखि 4:26 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:57 देखि 12:40 सम्म, शुभबार बेलाको दिउँसो 1:41 देखि 3:03 सम्मको अनि अमृतबार बेलाको दिउँसो 10:56 देखि 12:19 सम्मको र लाभबार बेलाको बिहान 9:34 देखि 10:56 सम्मको। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री षट्तिला एकादशी व्रत, यो वैष्णवानाम कृत्य हो अर्थात् शुद्धा एकादशी, तिल द्वादशी र तिलोत्पत्ति। भोलिको मुहूर्त छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा उदयकालमा वृश्चिक राशिमा रहेको देखिन्छ। बेलुका 4:43 पछि चन्द्रमाले धनु राशिको यात्रा प्रारम्भ गर्नेछ।
उदयकालीन चन्द्रकुण्डली अनुसार वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमाका साथमा केतु, चन्द्रमाको तृतीय भावमा मकर राशिमा सूर्य, बुध, बृहस्पति, शुक्र र शनिश्चर ग्रह, चन्द्रमाको छैठौं भावमा मेष राशिमा मंगल ग्रह र चन्द्रमाको सातौं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
बिहानी पख शरीरमा अल्छीपन र मन भारी हुने समय छ। घरायसी र सामाजिक माहौल देख्दा दिक्क लाग्ने र तनाव सिर्जना हुन सक्ने दिन छ। तर पनि आज निराश हुने वा डराइहाल्नुपर्ने दिन छैन। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि समेत प्रेरणाको स्रोत बन्न सक्छ। काममा ढिला सुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुने योग छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। साँझ परिवारमा रमाइलो जमघट हुनेछ। दिन छिप्पिँदै जाँदा हाँके ताकेका काममा सफलता मिल्दै जानेछ। आज आठौं र नौौं भावमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धनमा विकार भएको दिन छ। सापटी वा उधारो माग्न आउनेलाई इन्कार नै गरेको वा एक दुई दिनलाई टारेको जाति हुन्छ। परदेशीहरूका निमित्त वाहन आदि र विदेशबाट लाभ प्राप्त हुनेछ। एउटा स्मरणीय यात्रा हुने सङ्केत पनि छ अथवा आफ्नै घरमा कुनै शुभ कृत्यको आयोजना हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। त्यसैले हरेक समयमा धैर्य र संयम हुनुहोला। रिस आजको शत्रु हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। व्यवसायीहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त आज अचानक धनलाभ हुने वा ठूलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइने समय पनि हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूको प्रेम जीवन र दाम्पत्य सम्बन्धका निमित्त असाध्यै अनुकूल राम्रो दिन छ। बिहानी पख मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। दिनभरि मन प्रफुल्ल रहनेछ। घर परिवारबाट भरमग्दुर सहयोग प्राप्त हुनेछ। कार्यक्षेत्र वा व्यावसायिक जीवन पनि सन्तोषजनक रहनेछ। अप्ठ्यारो फुकाउन गरिएको प्रयास र चिन्तनले काम गर्नेछ। घरायसी प्रयोजन र भोगविलासका क्षेत्रमा व्यवहार बढ्ने परिस्थिति छ। पार्टनरसिपमा गरिएको कारोबारका बारेमा छलफल र विमर्श हुने दिन हो। बेलुकी पख चिन्ता बढ्ने समय हो। दिन ढल्दै जाँदा शरीरमा थकान र स्वास्थ्यमा कमजोरी भएको महसुस हुनेछ। आज सातौं र आठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बेकारको चिन्ता र अनावश्यक भयले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। यद्यपि एक्लै बस्नु र एकान्तमा घोरिनुभन्दा मनोरञ्जक गतिविधिमा संलग्न हुनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त बुद्धिलाई उपयोग गर्नाले आफ्नो वर्चस्व कायम हुनेछ। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। सकेसम्म घर गृहस्थीमा बालबच्चासँग रमाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने समय छ। त्यसैले कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर हुन्छ। व्यवसायीहरूका निमित्त अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीका लागि केही हदमा राम्रो हुनेछ। गृहिणीहरूका लागि मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मातृशक्तिको उपासना र विपरीत लिङ्गीको सहयोग लिन सके आज गरेको जुनसुकै काममा 100% सफलता पाउने दिन हो। बिहानी पख मनमा अशान्ति र छटपटीले डेरा जमाउने दिन छ, तर बेलुकी पख निराशाको अन्त्य हुनेछ र मन प्रसन्न रहने समय छ।
दिनभरि झैझगडा र तर्क वितर्कमा समय बित्न सक्छ। पुरानो रोग व्याधि वा समस्या बल्झिने समय छ। निर्णय क्षमता र दृष्टिशक्तिमा कमी आउनेछ। पारिवारिक सम्बन्धमा देखिएको निराशाको समाप्ति हुनेछ। प्रणय सम्बन्धका लागि अनुकूलता मिल्नेछ। यद्यपि मन कल्पना र भावनामा रुमल्लिनेछ र भोगविलासमा तिर्सना जाग्न सक्छ। छैठौं र सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। परदेशीहरूका निमित्त स्वास्थ्य ठिक नहुनाले कुनै पनि काम पूर्ण गर्न सक्नुहुन्न। पारिवारिक जीवन तनावग्रस्त रहनेछ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा चिन्ता, शङ्का र गलत सोचलाई हटाउने वा दमन गर्ने प्रयास गर्नुहोला, नत्र गृहस्थी जीवन र प्रेम जीवनमा नकारात्मक असर पर्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रतिस्पर्धी र प्रतिद्वन्द्वीले तपाईलाई पछि पार्ने तानाबुना रचेको परिस्थिति छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा मनमुटाव बढ्ने समय हो। वासनाजन्य विचारले दुःख दिन सक्छ। स्वास्थ्य स्थितिका बारेमा पनि सचेतता अपनाउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि शैक्षिक, प्राज्ञिक, बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा ध्यान दिने समय आएको छ। व्यावहारिक कारणले दिउँसोसम्म समय निकाल्न गाह्रो भए पनि दिन ढल्दै जाँदा समय अनुकूल हुँदै जानेछ। चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ, त्यसैले ज्ञान प्राप्तिको प्रयास गर्नु राम्रो हुन्छ। सन्तति पक्षका समस्यामा केन्द्रित हुनुपर्ने सङ्केत छ। तिनीहरूको शैक्षिक र बौद्धिक उन्नयनका लागि लगानी बढाउने समय आएको छ। व्यवसायमा मेहनत गरे बमोजिम लाभ नै मिल्नेछ, तर सँगी साथीले सहयोग गर्न सक्दैनन्। बेलुका आवेश र रिस रागतर्फ मन आकर्षित हुनेछ। मुखमा पकड नभएकाले थोरै बोलेको जाति हुन्छ। आज पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा उत्साह र उमङ्गको सिर्जना हुने समय छ। बेफुर्सदिलो भइने दिन हो। यद्यपि खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। परदेशीहरूका निमित्त किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कामको बोझ र चाप बढ्ने समय छ। हतार नगर्नुहोला। हडबड र शीघ्रतामा धनमाल हराउने वा चोरी हुने सम्भावना देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तन्त्र मन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झिएको विषयवस्तुप्रति घोरिने समय हो। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। गृहिणीहरूका लागि सन्तोषजनक र रमणीय दिन छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि मनमा घरिघरि निराशाका बादल मडारिए पनि समग्रमा नराम्रो दिन छैन। घर परिवारमा आनन्दको वातावरण बन्न थाल्नेछ। हाँखे ताकेका र चिताएका काम बन्ने वातावरण तयार हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपना देखिनेछ। मान्यजन अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। घर परिवारमा खुसीको वातावरण आउनेछ। बन्धुबान्धव र छरछिमेकीले सहयोग पुर्याउनेछन्। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। बेलुकी पख मन ज्ञान विज्ञानका मार्गमा रमाउनेछ। अध्ययनका क्षेत्रमा पनि सफल छ। आज चौथो र पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विचारशील हुनु त राम्रो हुन्छ, तर याद गर्नुहोला बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुर्याउन सक्छ। परदेशीहरूका निमित्त कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। पारिवारिक जीवन समेत राम्रो छैन। सम्भव भएसम्म यात्राबाट जोगिनु नै असल हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज पारिवारिक सम्बन्धमा चिसोपन आउन सक्ने समय हो। घरभित्रको समस्याले मानसिक तनाव बढ्न सक्छ, त्यसैले धैर्य र संयम आजका मित्र हुन् भन्ने कुरा बुझ्नुपर्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ।
व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खिएको जाति हुन्छ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौर्यादि षोडशमातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि दिउँसोसम्म चिताएको काम र गरेको क्रियाकलापमा सफलता मिल्न सक्छ। नयाँ कामधन्दा वा व्यवसाय सुरु गर्ने अवसर प्राप्त हुनेछ। रोकिएका कामहरू बन्न सक्छन्, तर आज जे गरे पनि अरूमाथि भर पर्नु हुँदैन। आफ्नै पाखुरी र नङ्ग्रा खियाएको जाति हुन्छ। त्यसैले सानातिना कुरामा अल्मलिनु हुँदैन। आशा देखाउनेहरूले धोका दिने दिन पनि हो। तिनको पछि लाग्दा आफैलाई कामको चाप र दायित्व बढ्ने समय छ। अरूका जिम्मेवारी समेत वहन गर्नुपर्ने हुन सक्छ। बेलुकी पख घराइसी वातावरण धमिलो भएको अनुभूति हुनेछ। मनमा निराशा र वैराग्यका भावनाहरू मडारिन सक्छन्। आज तेस्रो भाव अर्थात् पराक्रमी स्थान र चौथो भाव अर्थात् सुख भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। मित्र र शुभचिन्तकले पूर्ण सहयोग गर्नेछन्। महत्त्वपूर्ण व्यक्तिहरूसित सम्पर्क बढाउनुहुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। सकेसम्म परिवारको भावना बुझ्ने प्रयास गर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ, आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। बढ्ता धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले प्रशस्त धनार्जन गर्ने अवसर पाउनुहुनेछ। मौखिक अभिव्यक्तिसँग सम्बद्ध व्यक्तिले बढी फाइदा बटुल्ने दिन हो। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ। बन्द व्यापारबाट लाभ पाइनेछ। मान प्रतिष्ठा र ख्याति बढ्ने समय आएको छ। खानपान र घुमघाममा खर्च बढ्न सक्छ। कर कुटुम्ब र नातागोताको कामधन्दा गर्दा सन्तुष्टिको आभास हुनेछ। ठुला बडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुनेछ। सामाजिक कामको दायित्व थपिनेछ। दिदीबहिनी वा भान्जा भान्जी खुसी हुने दिन हो। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको करार र सम्झौताबाट लाभ मिल्ने समय छ। आज कमाई व्यवस्थापन गर्ने दिन हो। परदेशीहरूका निमित्त लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुने दिन छ। कार्यशैलीमा गम्भीरता आउनेछ। सुख सुविधा भोग गर्न पाइनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आम्दानी र खर्चको सन्तुलनका बारेमा गोत्लिने समय हो। आज तपाईँले आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन परिश्रम गर्ने प्रेरणा मिल्नेछ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुने दिन छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि तपाईको खिसी ट्युरी गर्दै र पछाडि बसेर आलोचना गरी हिँड्ने अब चुप लाग्ने बेला आएको छ। मन आर्थिक कारोबारप्रति केन्द्रित हुने समय हो।
मित्र परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। पारिवारिक सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता मिल्नेछ। कुनै भौतिक सामान खरिद गर्नका लागि आज राम्रो दिन छ। धनागमका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। आज पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन कमाउने अवसर मिल्नेछ अथवा कुनै जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको दिन हो। सिनियर्ससँग छलफल हुन सक्छ। परदेशीहरूका निमित्त ससाना यात्राबाट राम्रो फल मिल्नेछ। विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। दाजुभाइ र दिदीबहिनीहरूबाट समेत सहायता मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने वा उठाउन नसकेको रकम हात पार्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित विवादमा फस्ने योग छ। आज कुरा काट्ने शत्रुसित सतर्क रहने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि अचानक धनधान्य वा सम्पत्तिको नाश हुन सक्ने समय हो। हुन त मूल रूपमा कार्यक्षेत्र वा बन्द व्यापारबाट लाभ नै हुने समय छ। यद्यपि रकमको कारोबार र लेनदेनमा सतर्कता अपनाउनु र ताल साँचो अर्काको जिम्मा छोड्ने परिस्थिति छैन। मनमा चिन्ता, शङ्का र छटपटीले जरो गाड्ने समय छ। दूरगामी भविष्य अन्धकार भए झैँ देखा पर्न सक्छ, तर अत्तालिनु पर्दैन। आजको सोचले आर्थिक र व्यावहारिक समस्या हल गर्ने कुनै नयाँ उपाय निकाल्न सक्छ। खेलबाड र मनोरञ्जनमा खर्च बढ्न सक्छ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। आज 12औं भाव अर्थात् व्ययस्थान र पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज अरूमाथि आफ्ना कुरा थोपर्ने होइन, उसका कुरा सुनेमा मात्र पनि फाइदा हुनेछ। परदेशीहरूका निमित्त आर्थिक रूपले आजको दिन उत्तम समय रहेको छ। व्यावसायिक कारोबारबाट लाभ मिल्नेछ। परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा दूरदराज वा दुर्गम स्थानमा गरिएको यात्रा सफल हुनेछ। विदेश यात्राको सोच छ भने काम थाल्ने राम्रो समय हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै समस्या छन् भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहने समय छ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने केही न केही लाभ पाउन सक्ने दिन हो। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने आज एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः केतु ग्रहको यो मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि राजनीतिक र सामाजिक क्षेत्रमा देखिएका विकृति र विसङ्गतिप्रति घोरिन बाध्य हुनुपर्ने दिन छ, तर बौद्धिक र ज्ञानमूलक क्षेत्रबाट भने जस्तै उपलब्धि प्राप्त हुने समय छ। शरीर हलुका र फुर्तिलो हुनेछ। सामाजिक काममा भाग लिनुपर्ने वा कुनै धार्मिक क्रियाकलापमा सक्रिय हुनुपर्ने दिन छ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बोध हुनेछ। बेलुकी पख चिन्तनमूलक कार्य र दार्शनिक गतिविधिप्रति केन्द्रित बन्न सक्नुहुन्छ। बाध्यात्मक काममा धनराशि खर्च गर्ने परिस्थिति बन्नेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काममा भएको विलम्बले पिरोल्न सक्ने दिन छ। आज 11औं भाव अर्थात् लाभ स्थान र 12औं भाव अर्थात् व्यय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यालयभन्दा बाहिरको काममा बढी समय बिताउनु पर्ने, दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ, तर जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, असर पर्न सक्छ। परदेशीहरूका निमित्त ख्याति बढ्ने समय छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। यद्यपि कामको बोझ धेरै नै हुन्छ, तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले सफलता मिल्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ।
व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। काममा ध्यान दिनुहोला। कतै सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गुरु बृहस्पतिको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि परिश्रम साध्य समय छ। दिन अल्छी लाग्दो हुनेछ। गर्नै पर्ने काममा समेत जाँगर चल्दैन, जबकि आज आफै अघि नसरी सोचेको काममा सफलता मिल्दैन। त्यसैले आलस्य त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। लापरवाही गरेमा बन्ने लागेको काममा समेत बाधा पुग्न सक्छ। बन्द व्यापार वा रोजगारीका नयाँ विकल्पका बारेमा चिन्तन हुन सक्छ, तर अहिले नयाँ ठाउँमा लगानी गर्नु मुनासिब हुँदैन। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढ्नेछ। उद्योग धन्दा र बन्द व्यापारमा राम्रै छ। इष्टमित्र र सहयोगीहरूको साथ मिल्नेछ र अन्त्यमा मेहनत गरेको काममा सोचे जस्तै फाइदा लिन सकिनेछ। आज दशौं भाव अर्थात् कर्मक्षेत्र र 11औं भाव अर्थात् राज्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त सरकार विरोधी असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। आज सोच्दै नसोचेको क्षेत्रमा अचानक धनहानि हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज सरकारी, प्रशासनिक वा राजनीतिक फाँटका ठूला बडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन IT, fashion design, वकालत र चिकित्सा शास्त्रमा खट्नेहरूका लागि उत्कृष्टता दिलाउन सक्छ। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस भएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि रोकिएका काम सुचारू हुने समय आएको छ। जे गरे पनि मान्यजन र ठुलाबडाको मनसाय बुझेर गर्नु राम्रो हुन्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट मान सम्मान र ख्याति बढ्नेछ। कार्यक्षेत्रमा हाकिम वा सिनियर कर्मचारीबाट सहयोग र सहानुभूति मिल्नेछ। ऋणको कारोबार गर्न वा गुमेको धन फिर्ता लिन गरिएको प्रयास सफल हुनेछ। आकस्मिक रूपमा हातमा धन प्राप्त हुने समय हो। नयाँ ठाउँमा निवेशको वातावरण समेत बन्न सक्छ। अब अकर्मण्यता त्यागेर कर्मप्रति समर्पित हुनुहोला, किनभने कामको बोझ र जिम्मेवारी अब अझ बढ्दै जाने परिस्थिति छ। आज नौौं भाव अर्थात् भाग्यस्थान र दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। परदेशीहरूका निमित्त प्रणय सम्बन्धका निमित्त राम्रो समय छ। यस समयको पूर्ण रूपले सदुपयोग गर्नु राम्रो हुन्छ। यस अवधिमा प्रतिष्ठित व्यक्तिहरूसित मित्रतापूर्ण सम्बन्ध कायम हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सानो प्रयासले रोकिएको काम बनाउन सकिनेछ अनि कार्यक्षेत्रबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठूलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। विलासिताका सामग्री खरिद गर्न मन लाग्नेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु उत्तम हुन्छ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण प्राप्त गरौँ।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहने सम्भावना छ। सामान्यतया मौसम सफा नै हुनेछ। बिहानी पख र बेलुकी पख आकाशमा तुवालो र बादलको उपस्थिति देखिन सक्छ। पूर्वी नेपालमा पनि सदाझैँ सामान्य मौसम नै रहनेछ। तराईमा कतै कतै हुस्सु लाग्ने अथवा बाक्लो तुवालो देखिन सक्छ भने पहाडी क्षेत्रमा घमाइलो दिन हुनेछ। आकाशमा बादलका थेग्ला थेग्लीहरू देखिन सक्छन्। पश्चिमी नेपालमा पनि मौसम सामान्य रहनेछ। मध्य तथा पश्चिमी पहाडी क्षेत्रमा हिमपात हुने सम्भावना छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।